म चाहिँ नेपाल नुवाकोटदेखिबाट हो। अहिले चाहिँ हामी मलेसिया रेस्टुरेन्ट मण्डलामा छौँ। सबैजना आउनु होला, हामीलाई पनि सेवा गर्ने मौका दिनु होला। सबैजना आउनु रेस्टुरेन्ट मण्डलामा, केएलमा छ, आरआइटी र मेबेलको ठिक अगाडि छ, टोटो माथि हो। ल आउनु, सबैजना आउनु होला।
हुन्छ भने हाम्रो मण्डला रेस्टुरेन्ट भिजिट गर्नु होला, आएर सेकुवा खानु होला, मोमो चाउमिन नेपाली दाल भात आएर खान सक्नुहुन्छ। प्रब्लम आसपासमा हुन्छ भने आउनु होला। धन्यवाद रेस्टुरेन्ट मण्डलाबाट। ल म चाहिँ नाम इन्दिरा बान्तवा राई।
इन्दिरा हौ।
तपाईँ टिकटकतिर भाइरल हुनुहुन्छ अरे
त्यो बान्तवा राई छोडिदिनु, इन्दिरा भन्नु भइहाल्यो।
त्यति भाइरल भन्नु राम्रो होइन कि।
होइन? हाम्रो के अरे यार सरको नाम यार।
होइन, म उहाँसँग गफ गरेको छुइनँ। सुन्नु है, म यहाँ थुप्रोचोटि आएको छु। त्यो खड्कालाई चिन्नुहुन्छ?
मजा आएको
खड्कासँग नि आएको छु, खड्काले रक्सी खाँदैन।
यो चाहिँ अगाडि
त्यो एउटा पुड्के पुड्के भाइ छ नि अमृत भन्ने,
यो चाहिँ गाँजाकोबाट अनि ऊ त्यो उयो भाइ छ
नाम के भयो?
त्यही
नि, त्यो भाइलाई मलाई मन परेको गाडी छ, त्यो भाइलाई मेरो भाइ दिदी, ऊ भाइलाई चाहिँ जरुरी छ कि नेपाली डल्ले खुर्सानी एउटा लेख्नु चम्मचै मेरो भाइले दिनु
छ त खानु न, ल्याइदिउँ
खै ल्याउनु नि त।
डल्ले खुर्सानी।
खानु न, ल्याइदिइहाल्छु नि, आउनु न।
तर दिदीले मात्रै पाउँछ, तिमीलाई थाहा छ नि भाइ, मलेसियामा दुईवटा ब्रान्ड छ कि, एउटा इन्दिरा दिदीको ब्रान्ड छ, एउटा किरण दाईको ब्रान्ड छ।
हजुर,
डल्ले खुर्सानी एउटै बारीबाट आएको है फेरि।
त्यो भन्दा पनि इन्दिरा दिदीको चाहिँ म
इन्दिरा दिदी
साँच्चीकै भन्नुपर्दा यहाँ म आइरहेको दाइ, होइन, म यहाँ आइरहने हो, तर उतै बाहिर उता पर्लोपट्टि बस्थेँ प्रायः।
अनि मैले माया गरेर आउने हो इन्दिरा दिदी।
अनि ब्रान्ड भनेको चाहिँ मलाई किरण दाईको मात्रै थाहा छ, अरूको चाहिँ थाहा छैन नआइसम्म।
अब इन्दिरा दिदीको ब्रान्ड हो पिजीको नि दोकान यही भन्छ कि
लिएर आउने नै तपाईँ।
अनि वेदना थाहा छ नि, उहाँ जोरमा हुनुहुन्छ नि वेदना श्रेष्ठ,
वेदना श्रेष्ठ होइन,
वेदना श्रेष्ठ हो।
दिदी दिदीको अचार त्यो चाहिँ
खोइ त्यो दिदीको अचार भन्ने चाहिँ थाहा छैन, किनभने म जोर बस्दाखेरि उहाँको बहिनी एकजना मुना हुनुहुन्छ, मुना चाहिँ बहिनी हो। त्यो मुना चाहिँ
तपाईँहरूकोमै भयो नि त। हजुर भन्नु,
फेन्सी पसलमा बस्छ, खानाको खाने रेस्टुरेन्ट छ क्या यस्तो
हाम्रो डेलिभरी हुनुहुन्छ है 8:30।
जोर कुन ठाउँमा?
जोर गेलेन पातला।
ग्रामपाता है?
उहाँ दिदी अध्यक्ष पनि हुनुभयो होला यो एनआरआईको के के को कि जोरको के हुनुभयो, त्यो थाहा छ
होइन, यो जोरको, जोरमा चाहिँ मेरो भाइ छ चेपर्लाको, अनिल पाण्डे, मेरो सानीमाको छोरो।
हो र? ए ए
ऊ चाहिँ बच्चा बिग्रेर सिङ्गापुरबाट बिग्रेर
त्यता चाहिँ चिनेको छैन होइन, दाइलाई चाहिँ म राम्रो चिन्छु। अब प्रत्यक्ष भेट्ने आज मौका मिल्यो, यो धेरै खुसी लाग्यो।
होइन। अनि तिमी मलाई कसरी कुरा आयो भने तिमी एउटा नेपाली पहिचान छ नि त होइन?
अनि अहिले यसो देख्दाखेरि यो पछाडि देख्दाखेरि चाहिँ लामा टाइपको लाग्यो क्या, किनभने यो पिङ्क कलर, यो तपाईँ लगाएको कलेजी कलर चाहिँ लामाहरूले लाउनुहुन्छ
एकदम लामो टाइपले लाउँछ। मलाई यो चाहिँ फेरि तपाईँले भनेको सही कुरो है। म चाहिँ बुद्धिस्टलाई बढी मान्छु है, म छेत्री हो होइन।
होइन? बुद्धिस्ट किन मान्नुहुन्छ भने चाइनिज हो नि त तपाईँले चिन्नु
होइन होइन, नो नो नो, म नेपालमा हुँदा पनि म बढी लुम्बिनीमा आस्था राख्ने मान्छे है।
होइन?
तपाईँले
ठिक छ दाइ, जुनै धर्म भयो भने त्यसले फरक पार्दैन।
होइन, अनि कस्तो भने नेपालमा एउटा सनातन भनेको एउटा कस्तो भने आध्यात्मिक थलो भएको ठाउँ हो। जानकी मन्दिर जानुहोस्, तपाईँले त्यहाँ एउटा रामको राम तत्त्व पाउनुहुन्छ होइन, धनुषा।
हजुर,
म चाहिँ फेरि पूर्वदेखि पश्चिममा घुमन्थेँ। अनि तपाईँको
हजुरको घर चाहिँ नेपालमा
कहाँ जस्तो लाग्छ भन्नुहोस् त, तपाईँले कसरी पत्याउनै सक्नु?
ठ्याक्कै
दाइ बोले अनुसार त पूर्वै हो नि,
म पूर्व होइन, म पश्चिम, मध्य अञ्चल,
पूर्वै हो, मध्य हो, मध्यमा अञ्चल।
मध्यमाञ्चल हो। मेरो बोली चाहिँ पूर्वाञ्चलको हो। म कस्तो भने मैले नेपाली
तर मध्यमाञ्चलको जस्तो त उहाँ त बड्डा बड्डा भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ नि
म होइन, म बड्डा सट्टा सबै भन्छु।
हो।
म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमेको छु होइन।
मध्यमा भनेपछि धादिङतिर हो कि भन्ने, कुन जिल्ला तपाईँ?
हजुर होइन, धादिङ होइन, धादिङको कुन ठाउँ भने म सबै परिभाषा लगाइदिन सक्छु। म चितवने हो,
चितवन। चितवन
म चितवने हो। तर मेरो जन्मस्थल चितवन होइन है।
चितवन कता माडी?
मेरो चाहिँ के भयो भने बाबा मम्मीहरू चाहिँ सरकारी जागिरको कारणले म इन्डियामा जन्मेको हो। अनि मलाई चाहिँ नेपाली, मलाई त्यही भन्छ कति वर्ष भन्दाखेरि मैले होइन, म थापा छेत्री हो, थापा छेत्री हो म।
तपाईँ सेन ठकुरी हो? तपाईँ थापा छेत्री हो? त्यहाँ चितवनतिर त बढी सेन ठकुरीहरू हुन्छ क्या,
होइन, चितवनमा भनेको पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेहरू पाइन्छ, सङ्गम पाइन्छ पूर्वमा।
सगमको मान्छे छ के सङ्गम ठाउँ हो नि त।
म चाहिँ कस्तो भने अब यो एकजनाले चाहिँ बुद्ध बोर्न इन नेपाल भनेर एउटा हाम्रो कलाकारले जहाँ पनि देखाएर हिँडेको छ नि, एउटा हाम्रो कलाकार उहाँ जस्तै म चाहिँ बुद्धत्वमा बढी आस्था राख्छु कि, त्यही भएर म चाहिँ बुद्धत्वमा बढी आस्था राख्छु होइन। अब धर्म संस्कृति हामी भन्दा पनि जननी जन्मभूमि स्वर्गादपि गरीयसी भने जस्तै नेपाली हामी रहौँला कहाँ नेपालै नरहे गर्छु कि म चाहिँ।
गरेपछि नरह्यो।
तपाईँ हामी त मिल्नै पर्छ।
100%।
म यो जात, म यो धर्म गर्नै हुँदैन। म अब कसै कसैले के भन्छ, कसै मलाई कति गाली गर्छ, म ए हुन्छ भन्दैन।
यहाँहरूलाई यहाँ
एउटा धर्म संस्कृति मिलेर बसेको त हाम्रो नेपाल हो नि, होइन?
हो नेपाल
पूर्व चाहिँ फेरि मलाई पूर्व चाहिँ बढी ज्ञान छ कि, किनकि मलाई चाहिँ यो कालेबुङको शिक्षा होइन, दार्जिलिङसम्म हाई स्कुल गराइदियो कि मेरो बुवा मम्मीले।
पूर्व तपाईँले भन्नु।
अनि यहाँ कसै कसैले तिम्रो जन्मदिन भनेर म इङ्ग्लिसमा भन्दाखेरि उहाँले गर्छ, म नेपाली थिएन कि।
हामी उहाँ हरुण यहाँ बिरो हामी पूर्वबाट पूर्व हो होइन। उहाँको चाहिँ पश्चिम पनि भन्न मिल्दैन, तर पश्चिमै हो।
पश्चिम
कुन ठाउँ?
रुकुम पश्चिमै भन्छ।
रुकुम प्रचण्डले जितेका ठाउँ के
रुकुमबाट प्रचण्डलाई खेदेको ठाउँ। तपाईँले त्यो नभन्नुहोस् है।
अहिले त जित्यो त नि।
होइन, रोल्पा, अहिले सरी रोल्पाबाट उदयमान गरेको, अहिले प्रचण्डले जितेको ठाउँ।
अहिलेको मेरो चाहिँ पूर्व।
प्रचण्ड चाहिँ चितवनको है बच्चिया बापति।
म चाहिँ छुट्टी गएको थिएँ, केपीलाई हराएर आएको ठाउँ मेरो, मैले आफैले भोट हाल्ने ठाउँ। पहिले आफैले मेरै क्षेत्र नम्बर 5 होइन हराएर बसेर दुनियाँ कुरा गरेर आएको। अब के गर्नु त्यो
यो चाहिँ हुनुपर्छ क्या
के अरे रासोपाको एजेन्ट बसेर आएको मान्छे हो।
सर। हुन्छ तपाईँ, म चाहिँ अभियन्ता मात्रै हो राजसभाको।
हुनुपर्छ।
तपाईँलाई एउटा सही च्यानल चाहियो भने म तपाईँलाई दिन सक्छु।
हुन्छ।
म चाहिँ अभियन्ता मात्रै, मलाई पद चाहिएको छैन।
मलाई होइन, म पनि त्यस्तो मान्दिनँ, त्यस्तो पद छ त्यस्तो केही छैन। पहिला चाहिँ योभन्दा अगाडिको उसमा चाहिँ अब केपीलाई नै सघाएको, तपाईँलाई किन ढाँट्नु होइन, हाम्रो ठाउँबाट भनेको। तर अहिले चाहिँ यो छुट्टी गयो नि, त्यो चाहिँ हराउन कसरी हुन्छ भनेरै गएर त्यो भ्याइयो पनि गइयो
खुसी मलाई कस्तो छोड्ने केपीको कुरै ननिकाल न यार, केपीको कुरै
होइन,
पनि होइन।
ननिकाल।
त्यो राम्रो, किनकि हामी चाहिँ कस्तो भने रुकुम रोल्पा सबैतिरको मान्छे हो नि, तर उहाँले चाहिँ एउटा अभियन्ता चलाएर आएको, उहाँ चाहिँ जोइन हुनुपर्छ कि। म
भोट सकेर चुनाव सरकार केपीलाई यस्तो यस्तो सघाएको केपीलाई यहाँबाट यस्तरी केपीलाई म त यहाँ सुन्नु
केपीलाई सघाएर आएको तिमी? केपीलाई सघाएको भन्दा त यहाँ टेबल छोडिहाल्यो।
अहिले Jhapa is brand, don't talk है।
Arun sir, यहाँ सुन्नु, प्रतिनिधि बस्ने मान्छे होइन, प्रतिनिधिभित्र बस्ने मान्छे नभएर
यस्तो मान्छे हो क्या, त्यो चाहिँ हुनुपर्छ क्या।
प्रतिनिधि होइन कि एजेन्ट यार,
प्रतिनिधिको होइन, पार्टीको प्रतिनिधि होइन, चुनावको
पार्टीको प्रतिनिधिको एजेन्ट बस्ने मान्छे नभएर।
सुन्नु, यो पार्टी सार्टी अहिले कुरो छोडिदिउँ, अहिले भनेको अर्कै कुरो गर्ने। पार्टी सार्टी विनोद दाई घर कहाँ हो भन्नु
होइन, त्यो भनेको यस्तो भनेको नि पट्टर होइन, नर्मल हो क्या, नर्मल हो। विरोधाई घर
यत्रो दिन गफ भयो यार विनोद, के को मेरो सँगै म झापा
तपाईँसँगै हो। दुईटा मोर
म
एउटा अभियन्ता
पनि त्यहीँ अरे नि दाइ,
ए
सर, म त यहाँबाट गएर होइन, यहाँबाट गएर होइन, छुट्टी मारेर गएर गरेको।
तर मलाई यहाँ भन्ने चाहिँ थाहा छैन होइन।
तपाईँ पहिला खानु न, छुट्टी मारेर केपीलाई ठोकेर आएको।
तपाईँ खानु के यार, आएको मान्छे यो चाहिँ हुनुपर्छ क्या।
केपीलाई यस्तो होइन, यस्तो ठोकेको होइन, यस्तो ठोकेको फेरि
डल्ले खुर्सानी डल्ले यो चाहिँ मेरो बारीबाट उत्पादन भएको है,
त्यही त जसरी भए पनि ठोकियो नि त, ठोक्न त ठोकियो नि त।
बारीबाटै दाइ।
मेरै बारी हो, यहीँबाट, यहीँ मलेसियामा पनि उत्पादन यहाँदेखि म आफैले यो इन्द्रले मात्र लिन्छ है यो चाहिँ, किनकि यो डल्ले खुर्सानीको पनि एउटै आफ्नै कहानी छ कि।
यो त एक नम्बर छ यार।
मलाई चाहिँ अब भन्नै पर्दाखेरि साली
ल हस् हस् ल साथीहरू होइन, फाइनली हाम्रो मोमो आइसकेको छ, चिकन मोमो,
कस्तो भने म यहाँ आउनु कारण चाहिँ मेरो साथीहरूले डल्ले खुर्सानीसँग जान पहचानमा आइसकिसक्यो कि
चिकन मोमो आइसकेको छ साथीहरू हाम्रो है।
कता राखौँ?
म फोटो लिन्छु है।
एउटा फोटो लिनु हालिदिनु होइन।
साली हाम्रो के अरेको एउटा फोटो लिन्छ है, हाम्रो डल्ले खुर्सानीसँग है।
ल यो चाहिँ यही होटेलभित्र चाहिँ टाटु बनाउने ठाउँ रहेछ होइन, टाटु खोक्ने ठाउँ। अनि यहाँनिर चाहिँ पुरा गमलामा फुलहरू सजाउनु भएको छैन, यति दामी तरिकाले सजाउनु भएको छैन। रेस्टुरेन्ट मण्डला, यता पुरा हुक्काहरू त टन्न रहेछन् साथीहरू होइन। यता पानी। ल तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू होइन, यस मण्डला रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट हो। यहाँनिर हरेक नेपाली प्रकारहरू पाउँदो रहेछ। अनि यता अचारहरू उहाँ सिस्टरको काउन्टरमा हुनुहुन्छ। ओ सिस्टर, तपाईँहरूको यसो छोटो मिठो परिचय दिनु न,
हुन्छ
छोटो छोटो मिठो मिठो परिचय दिनुहोस् त तपाईँहरूको।
ल म दिइहाल्छु।
यदि दिन मिल्दैन भने भन्नुहोस्।
मलाई त बोल्नै आउँदैन। के
नमस्ते लासो फाटुला, म चाहिँ नेपाल नुवाकोटदेखिबाट हो। अहिले चाहिँ हालसालै मलेसिया रेस्टुरेन्ट मण्डलामा छौँ। सबैजना आउनु होला ल, हामीलाई नै सेवा गर्ने मौका दिनु होला। सबैजना आउनु रेस्टुरेन्ट मण्डलामा, केएलमा छ, आरआइपी र मेब्याङ्कको ठिक अगाडि छ, टोटो माथि हो ल। आउनु, सबैजना आउनु होला। धन्यवाद तपाईँहरूलाई।
Thank you so much sister. यदि नेपाली साथीहरू छ भने
केएलको छेउछाउमा हुनुहुन्छ भने हाम्रो मण्डला रेस्टुरेन्ट भिजिट गर्नु होला, आएर सेकुवा खानु होला, मोमो चाउमिन नेपाली दाल भात आएर खान सक्नुहुन्छ। कुवालालम्पुरको आसपासमा हुनुहुन्छ भने आउनु होला। धन्यवाद रेस्टुरेन्ट मण्डलाबाट। ल म चाहिँ मोमो भात देखाउनु।
होटलको डेकोरेसन चाहिँ दामी रहेछ। के अरे अस्ति लाली गुराँसमा ए के अरे एभरेस्टमा चाहिँ भिडियो बनाउनु दिएन कि, एभरेस्टमा लाली गुराँसको चाहिँ बनाइयो, एभरेस्टमा चाहिँ बनाउनु दिएन कि, त्यही
हाम्रोमा धेरैजनाले बनाउनु
भएर सोधेर मात्रै बनाउने गरिन्छ।
तर सबैलाई मनपर्छ भन्ने हुँदैन नि त।
त्यही त त्यो हो नि त।
कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, सबैले एउटै टेस्ट मनपर्छ भन्ने हुँदैन नि त। कोही कताको टेस्ट मनपर्छ, कोहीलाई के कोहीलाई के, कोहीलाई के, सबैको मन मिलाउन चाहिँ कहाँ सकिन्छ र।
यसमा नेपाली झन्डा पनि राखेको भए कति राम्रो हुन्थ्यो है।
लासो सेवारो
यो चाहिँ पुरा फ्री छ होइन साथीहरू। तर यसमा यो होटेल मण्डला होटेलमा चाहिँ भिडियो बनाउन दिँदो रहेछ, कुनै ठाउँमा त अनुमति हुँदैन नि साथीहरू, त्यही भएर त्यस्तो
रेस्टुरेन्ट मण्डला कुलालम्पुर केएल घन्टाघरको अगाडि पछाडि आरजी ब्याङ्कको अघि टोटोको माथि छ ल।
हो के ओ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले नेपाली
कुन रेस्टुरेन्ट भन्नु होला त, बोल्नु होला तपाईँले।
अचारहरू होइन।
मण्डला हो, मण्डला।
तुम्बाको आमा यति सजाउनु भएको रहेछ होइन, सजावट चाहिँ जे होस् दामी रहेछ। यो पुरा काउन्टर होइन, काउन्टर पैसा तिर्ने ठाउँ।
सेवारो लासो सेवारो।
यहाँनिर चाहिँ दामी उ छ कि के अरे साइनबोर्ड होइन, मण्डला
मेरो फोन खोइ साथीहरू?
मेरो बहिनी
तपाईँको होइन त्यो फोन भयो के गर्ने? फोटो काट्नु होइन?
यता ठिक पैसा तिमी
मेरो नेपाल, यहाँनिर चाहिँ मेरो नेपाल भनेर होइन नेपालको देखाएको छ।
ए
यस होटेलको डेकोरेसन दामी रहेछ, खुसी लाग्यो। आज नयाँ ठाउँमा आइयो होइन, नयाँ ठाउँमा आएको। तपाईँहरूको भिडियो बनाउनु मिल्छ सर?
तपाईँ भन्नाले युट्युबर
युट्युब
नराम्रो नगरिदिनुहोस्।
होइन, त्यस्तो हाम्रो त्यस्तो हुँदैन। हाम्रो यतातिर नेपाली साथीहरू होइन नास्ता खाँदै हुनुहुन्छ। अब परदेशको ठाउँमा यस्तै हो, हरेक मान्छेको आफ्नो पीडा हुन्छ होइन। तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ सर?
ए हजुर हजुर, ए म गोर्खादेखि, मेरो भाइ र म गोर्खादेखि।
तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ सर? तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ? ए
कहाँ ज्याउनु भर्खर आउनु भर्खरै बसेर आयो भने। ओहो मेरो भाइहरू
के तपाईँको भ्लगको नाम?
ल यहाँ आएर बस्नु न, तपाईँ यहाँ आएर ब्लग चाहिँ बनाउनु, यसो परिचय यसो मिठो मिठो खानाहरू गर्नु।
हुन्छ हुन्छ सर, हुन्छ। हाम्रो पूर्वतिरको
आउँदैछ।
ए के अरे गोर्खा पूर्व नै पऱ्यो होइन?
हजुर, गोर्खा पूर्व पनि होइन, पश्चिम पनि होइन, तर माथि पश्चिम।
पूर्व नै पऱ्यो होइन? ए मध्यपश्चिममा, म पनि मध्यपश्चिमको नै हो कि, मेरो रुकुम हो।
तपाईँ कुन रुकुम हो भने त पश्चिम भइहाल्यो नि। अनि
हामी होइन, हाम्रो पूर्वी भाग हो कि। रुकुम दुई टुक्रा हो नि त, रुकुम दुई टुक्रा हो नि त।
हजुर,
एउटा पश्चिम रुकुम हो होइन, एउटा पूर्वी रुकुम हो कि।
पश्चिमको त थाहा होइन, पूर्व के अरे पूर्वको त थाहा भएन, पश्चिमको चाहिँ थाहा थियो हामीलाई
एउटै पहिला चाहिँ एउटै जिल्ला थियो होइन, अहिले जिल्ला टुक्रिएर 77वटा जिल्लामा नेपालकै कान्छु जिल्ला हाम्रो हो कि।
हो। तर त्यसो भए नि पूर्व र पश्चिम चाहिँ नहुनुपर्ने हो।
होइन, हाम्रो पूर्वी भागमा पर्छ।
पूर्व भन्नाले त्यो
जस्तो कि तपाईँको पूर्वको सिमानातिर पर्छ कि हाम्रो।
तपाईँको सिमानामा कुन कुन जिल्लाहरू
हाम्रो बागलुङ, बागलुङ।
बागलुङ भनेपछि त अनि
मध्य पश्चिममा पर्छ।
कहाँ पूर्व पर्छ त अनि?
होइन, मध्य पश्चिममा पर्छ, मध्य पश्चिममा पर्छ, मध्य पश्चिम।
मध्य पश्चिम पऱ्यो। त्यो त नि त्यो बागलुङ भनेको हाम्रो गण्डकी प्रदेश हो।
गण्डकी प्रदेश।
भनेपछि कस्तो हो तपाईँको चाहिँ?
ट्याक्क त्यो हाम्रो लुम्बिनी, लुम्बिनी।
लुम्बिनी।
तपाईँको त्यो बागलुङसँग जोडिएको हो कि हाम्रो पश्चिम रुकुम र हाम्रो पहिला एउटै रुकुम हो होइन। अहिले पछिल्लो समय चाहिँ 77वटा जिल्लामा हाम्रो अनि परेको हो।
मैले थाहा भएँ। दिवेश के दिएको को? दुईटैले।